हाई साथीहरू, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन रहोस्। मेरो भ्लगलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हजुरहरूले मेरो भ्लग पनि हेरिदिनु होला है त। कस्तो रहेछ आज घुमघामको यात्रामा गाउँकै झोलुङ्गे पुल भन्ने ठाउँमा गएका छौँ। हामी झोलुङ्गे पुलमा छौँ। हाई साथीहरू, के छ हजुरहरूको खबर? हेर्नु होला है मेरो भ्लग। हामी हिँड्दै नै छौँ, हिँड्दै नै छौँ। यहाँनिर सानो फलाइचा छ, यहाँनिर साथीहरू झोला बोकेर बसिराख्नु भएको छ। हामी चाहिँ घुमघामको यात्रा छौँ। हाम्रो सफल कहाँसम्म पुग्ने हो, हाम्रो घुमघाम आज सफल रहोस्। आजको यात्रा यस्तै यस्तै छ साथीहरू, हेर्दै जानुहोला है। डाँडा खोला नाला सब हजुरहरूलाई हाम्रो गाउँको दृश्य देखाउने छु। हाम्रो गाउँदेखि अलि माथि पर्छ यो है। लगभग यो ठाउँमा हाम्रो घरदेखि जानलाई आधी घन्टा जति लाग्छ हिँडेर। अटो सटोमा हो भने त 10-15 मिनटमा पुगिहालिन्छ। आधी घन्टा एक घन्टा लाग्दो हो हिँड्दा चाहिँ है। हेर्नु होला है त कस्तो रहेछ। आज घुमघामको यात्रामा छौँ। यहाँनिर हेर्नु न, गाई तिनवटा रहेछ, एउटा गाई होला, बाछा बाछी रहेछन्। कति राम्रो ठाउँ पनि कति राम्रो हेर्नु ल है। गाई बाछा बाछी कति राम्रो छ है। हेर्नु कस्तो राम्रो छ। घाम पनि कस्तो मधुरो मधुरो लागेको छ। मौसम पनि एकदमै राम्रो छ के साथीहरू। हेर्नु ल, हजुरहरू पनि यो ठाउँमा घुम्न आउनुहुन्छ भने आउनु होला। यो ठाउँ भनेको बेलबारीदेखि उँभो जान्छ गाडी है। यो भलुवा भन्ने ठाउँ हो। यो ठाउँ भनेको मेरो घर भलुवा भन्ने ठाउँमा छ, केराबारी 9 पर्छ। एकदम घुम्नको लागि चाहिँ एकदम राम्रो छ। खानेकुराहरू पनि राम्रोसँग पाइन्छ यहाँनिर है। कस्तो राम्रो बतास चल्छ यहाँ, थाहा छ, चिसो हावा चल्छ। गर्मीको समयमा पनि एकदम आनन्द हुन्छ। बेलुका चाहिँ अझै रमाइलो हुन्छ है। यहाँनिर घुम्न ओर्नलाई एकदम खोलाको छेक, पहाडको खोला हो, चिसो हावा चल्छ। हामी जाँदै नै छौँ, जाँदै नै छौँ। यो पुल वारिपट्टि हो, हामी जाँदैछौँ। अब पुल पारी अझै राम्रो छ। ल हेर्नु, हाँस पनि रहेछ हो यहाँ पालेको। ओहो, कति राम्रो ठाउँ है। हेर्दै जानु होला। म चाहिँ अब कहिलेकाहीँ आइ नै राख्छु यो ठाउँमा, हजुरहरू पनि आउनु होला है। यहाँनिर सानो होटल छ एउटा, यो होटललाई पनि यसो वाच गरेको छु हजुरहरूको अगाडि। काँसघारी रहेछ, कस्तो राम्रो काँस फुलिरहेको हेर्नु होला है त। हामी यात्रामा छौँ, म भिडियो गरिरहेको छु। यहाँ मेरो नानु छ अगाडि, मेरो बहिनी छ, बहिनीको छोरा छ, मेरो नानु छ अगाडि। उहाँहरूलाई मैले देखाउँदै देखाउँदै जाँदैछु। अनि दायाँ बायाँका सिनहरू पनि हजुरहरूले हेर्नुहोला कस्तो ठाउँ रहेछ है। हामी झोलुङ्गे पुलको यात्रामा गयौँ। यहाँ हेर्नु कस्तो हरियो खोला छ यो है। अहिले मौसम छैन, अहिले मौसम नभएकोले गर्दा खोला पनि सानो सानो छ, सुकिसकेको छ। हामी झोलुङ्गे पुल माथिबाट खिचेको दृश्य हो। यहाँनिर बहिनीको छोरा बाबु आउँदैछ अगाडि। ल हामी जाँदै नै छौँ, जाँदै नै छौँ। हाम्रो यात्रा हेर्नु होला है, हाम्रो यात्रा सफल रहोस्। झोलुङ्गे पुलको यात्रा हामी कहाँसम्म पुग्ने रहेछौँ हेर्दै जानु होला साथीहरू। मैले हजुरहरूलाई नजिकैबाट पनि यो पानी कस्तो रहेछ, खोलाको पानी देखाउने छु है। कस्तो।